एमाले भनेर एमालेको झन्डा बोकेर एमाले भनेर के अरे हिँडेर
भ्रष्टाचारी कोही पनि उम्किन पाउनुहुन्न।
भ्रष्टाचार गर्छ भने त्यसलाई फाँसी दिनुपर्छ।
उहाँ जस्तो डाइनामिक नेतृत्व अरूमा छैन र अझ पनि एकचोटि चाहिँ केपी ओलीको आवश्यक छ भन्ने चाहिँ।
तपाईँहरू केपी ओलीको पक्षमा हुनुहुन्छ कि ईश्वर पोखरेल?
हामी त नयाँ विचार लिएर जो आउनुहुन्छ उहाँको पक्षमा।
केपी ओली नै अब 5 वर्ष कार्यकाल केपी ओली भएर अर्को मान्छे त्यस्तै केपी ओली जस्तै सक्षम बनाएर जिम्मा लाउनुपर्छ एमाले को नेतृत्व केपी ओलीले।
मलाई हाम्रो नाम चाहिँ सर्लाही जिल्ला भरतवा गाविस वडा नम्बर 8 को रामपुनित महतो।
महाधिवेशनको लागि यहाँ आउनुभएको छ। अब कस्तो नेतृत्व आउनुपर्छ? नेकपा एमालेको अध्यक्ष कस्तो?
ठिकै छ, उहाँले गर्नुभएको राम्रै हुन्छ त।
हजुर,
उहाँले भन्नुभएको गर्नुहुन्छ राम्रै हुन्छ।
कसले भन्नुभएको?
के केपी शर्मा ओलीले त
उहाँ नै अध्यक्ष फेरि बन्नुपर्छ?
बनिहाल्छ नि, किन बन्दैन? अब हेर्नु न, जेनजीले पनि पुरै देशै एकैचोटि सल्काइदिनु पर्यो, राम्रो भयो। तर त्यस्तो चल्दैन कि, बेकार गलत कुरो हो।
स्वागत छ यहाँलाई रातोपाटी टिममा।
हजुर धन्यवाद।
परिचय दिनु न, यहाँको नाम ठेगाना।
मेरो नाम प्रशंसा कार्की, म चाहिँ यहीँ काठमाडौँ शङ्खरापुर वडा नम्बर 9 बाट हो।
हजुर, अब अहिले हरेक पार्टीभित्र एउटा बहस छ, युवालाई चाहिँ नेतृत्व दिनुपर्छ भन्ने होइन? तपाईँको पार्टीभित्र पनि अब केपी ओली रहनुपर्छ भन्ने एक थरीले तर्क गर्छन् भने अर्को थरीले चाहिँ नयाँलाई ठाउँ दिनुपर्छ भन्छन्। तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयमा?
हजुर, म चाहिँ अब यो विषयमा चाहिँ केपी ओली नै आउनुपर्छ फेरि पनि भन्ने लाग्छ। अब एक दुई गल्ती त सबैबाट भइहाल्छ होइन, त्यस विषयमा चाहिँ अब मान्छेले चाहिँ राम्रो भन्दा पनि नराम्रो खुट्टा तान्ने गर्छ नि त होइन, अनि उहाँको राम्रो विषयलाई पनि हामीले केलाउन सक्नु पर्यो नि त।
किन केपी ओलीकै निरन्तरता किन
अब यस्तो हो नि त, अब अस्तिको जेनजी आन्दोलनमा चाहिँ गरेर चाहिँ अब सबै एउटा गल्तीले चाहिँ मान्छेले केपी ओलीलाई नै दोष दिइरहेछ नि त, तर त्योभन्दा अगाडिको सबै कामहरू हेर्दाखेरि त हाम्रो ओलीले नै गर्नुभएको छ नि। जस्तै अस्ति इक्जाम्पल अब एनपिएलै चलिरहेको छ नि त, त्यो विषयमा हेर्दाखेरि पनि क्रिकेट स्टेडियम त उहाँले नै गर्नुभयो नि त, त्यसलाई पनि निरन्तर लिएर र अरू ठाउँमा पनि हेर्न सक्छौँ नि त कति धेरै प्रगति भइरहेछ हो। त्यो विषयमा लिएर चाहिँ मलाई चाहिँ केपी ओलीले नै अगाडि बढ्नुपर्छ।
अहिलेकै अध्यक्ष फेरि दोहोरिनुपर्छ भन्ने?
हजुर हजुर हजुर।
यहाँलाई धेरै धेरै स्वागत छ रातोपाटी टिममा।
नमस्कार,
स्वागत छ यहाँलाई पनि।
हजुर नमस्कार।
थोरै यो एमालेको 11औं महाधिवेशन एकदम उत्सवमय भइराखेको छ। हामी यही महाधिवेशन स्थलमा छौँ। थोरै परिचय दिनु न यहाँको।
मेरो दिलबहादुर दाहाल, मेरो घर चाहिँ दोलखा हुँदै सर्लाही हुँदै काठमाडौँको मनारा नगरपालिका 9 नम्बर वार्ड। र म
अहिले कति वर्ष पुग्नुभयो?
अहिले 63 वर्ष भएँ।
हजुर, यहाँको परिचय,
मेरो पनि दोलखा जिल्लै हो पुरानो चाहिँ, खडानन्द दाहाल।
नाम, यहाँको कति वर्ष पुग्नुभयो?
म अहिले 71।
71 वर्ष पुग्नुभयो। यहाँबाटै सुरुवात गरौँ। अहिले एमाले 11औं महाधिवेशनमा एकदम कडा टक्कर प्रतिस्पर्धा हुँदैछ केपी शर्मा ओली र ईश्वर पोखरेल बीच। तपाईँ के चाहनुहुन्छ, अहिलेकै अध्यक्ष केपी शर्मा ओलीकै निरन्तरता वा नयाँ अध्यक्ष ईश्वर पोखरेल?
हजुर ठिक छ, उहाँ हजुरले राखेको प्रश्नलाई म स्वागतयोग्य मान्छु। र यो देशको परिस्थिति हेर्दाखेरि र केपी ओलीका सपना देख्दाखेरि, केपी ओलीले गरेका यहाँभन्दा अगाडि गरेका काम हेर्दाखेरि अहिले केपी ओलीकै आवश्यक छ। अहिले केपी ओली नै अब 5 वर्ष कार्यकाल केपी ओली भएर अर्को मान्छे त्यस्तै केपी ओली जस्तै सक्षम बनाएर जिम्मा लाउनुपर्छ एमाले को नेतृत्व केपी ओलीले। म चाहिँ त्यो भन्न चाहन्छु। र अहिले केपी ओलीकै आवश्यक हो।
पटक पटक उहाँ प्रधानमन्त्री बन्नुभयो, तर पनि जनताका इच्छाहरू, जनताका जे अपेक्षाहरू थियो त्यो पुरा गर्न सक्नु भएन भन्ने गुनासो पनि सुनिन्छ।
होइन। अब हजुरले राखेको प्रश्न ठिक छ। केपी ओलीको जतिको कुनै राजनीतिक दलले गर्न सकेका छैनन्। कुनै राजनीति नेपाली काङ्ग्रेसले नि सकेका छैन, माओवादीले नि सकेन। जनआन्दोलन गरेर 17-18 हजार मान्छे मारो, त्यो फासना फुसोमा गयो, जनताको रगत बग्यो। र गर्ने अहिले देखेको स्थितिमा केपी ओली नै सर्वश्रेष्ठ नेता भएका कारणले उहाँ नै आउनुपर्छ र एमाले गर्छ भन्ने मलाई लाग्छ।
उहाँ नै आउनुपर्छ।
एमाले गर्छ, अरूले यहाँ गर्नेवाला छैनन् कुनै पार्टीले नि। अरू चाहिँ यसो भर्थेको हुन्। आज पनि यो मञ्चमा केही नेता पार्टीका नेताहरूले भन्नुभयो, केही पार्टीका नेताहरूले भन्नुभयो, मलाई मधेसी दलको एकजना नेताले भन्नुभयो, एउटा नेत्रीले भन्नुभयो, के पार्टी मधेसतिरकै हुन् के पार्टी,
के भन्नुभयो
केपी यो देशमा केपी ओली हुनुपर्ने आवश्यक देखियो। र सुनिल शर्मा, नेपाली काङ्ग्रेसका सुनिल शर्माले पनि नि भन्नुभयो, उनको नि हामीले इन्टरभ्यू हेरेका छौँ, मोबाइलमा हेर्छौँ, र उहाँले पनि केपीको आवश्यक देखियो देशमा भन्नुभयो। त्यस कारणले पनि केपी ओली नै हुनुपर्छ।
यहाँले के भन्नुहुन्छ? अहिले 11औं महाधिवेशनमा जुन प्रतिस्पर्धा हुँदैछ केपी शर्मा ओली र ईश्वर पोखरेल बीच, ओलीकै निरन्तरता चाहनुहुन्छ कि नयाँ अध्यक्ष आउनुपर्छ?
यो देशको मेरुदण्ड नै केपी ओली हो। केपी ओलीभन्दा बाहेकले यो देश बन्दा पनि बन्दैन। यो देशमा विकासको भिजन बोकेको व्यक्ति नै केपी ओली हो।
उहाँसँग तपाईँका आशा र अपेक्षाहरू धेरै छन्।
धेरै होइन, यो त अब के अरे यो राजनीति पार्टीगत राजनीति भएका कारणले विभिन्न षड्यन्त्र गरेर केपी ओलीले यो दोषै लिने भयो भन्ने के अरे खातिर सबैले विभिन्न कुराका षड्यन्त्र गरेर केपी ओलीलाई पछि पारेका हुन्। यो देश बनाउनु छ भने केपी ओलीले बनाउँछ, त्योभन्दा दोस्रो ईश्वर पोखरेलले नै सक्नुहुन्न।
जेनजी आन्दोलनपछि धेरै पार्टीहरूभित्र चाहिँ एउटा बहस सिर्जना भयो, पुस्तान्तरणको कुरा होइन, पार्टी नेतृत्व हस्तान्तरणको कुरा, त्यो कुराले एमालेलाई अलिकति छोएन?
अब छैन त यहाँ त घेराबन्दी गरेर भए जति नेपालमा जति छन् पार्टी त्यतिले यो केपी ओलीले र यो एमाले भन्ने मान्छे चाहिँ ले यो देशै लिने भन्ने के अरे तथ्याङ्क उनीहरूले पत्ता लाएर केपी ओलीलाई चाहिँ विभिन्न कुरा षड्यन्त्र गरेर ध्वस्त बनाउन खोजेका हुन्। तर यो देशमा कि त राज संस्था नै चाहिन्छ कि केपी ओली चाहिन्छ, त्योभन्दा दोस्रोले यो देशै बन्दैन।
तपाईँ के भन्नुहुन्छ, पार्टीका नेताहरू यो जेनजी आन्दोलनपछि नसुध्रिएका हुन्, दलहरू नसुध्रिएका हुन्?
होइन, जेनजी आन्दोलन हुनु आवश्यक थियो। देशमा भ्रष्टाचार बढेकै हो, नभएको होइन। कर्मीसँग जादुको छडी केपी ओलीले टुप्पीमा समाएर पछार्ने होइन, कर्मीसँग जाँदै थियो। आफ्नै पार्टीका दुई चारजना शीर्षक नेताहरूलाई नि जेल हाल्नै भएको छ। कर्मीसँग एकैचोटि त हुने कुरा होइन। जाँदा जाँदै उहाँलाई चाहिँ अब जेनजीले माग राख्नु स्वाभाविक हो। जेनजीले राखेका माग सम्बोधन पनि हुन्थे। त्यो दिन चाहिँ 23 गते चाहिँ जेनजीको नाउँ गरेर अरू पार्टीका घुसपेट मान्छेहरूले र विदेशी षड्यन्त्रले गर्दाखेरि केही हाम्रो 74जना मान्छेले सजा प्राप्त गर्नुभयो। त्यो दुःख लाग्दो कुरा हो। र त्योभन्दा पनि 19जना विद्यार्थी भाइ मरे,
त्यो त झन् दुःखद कुरा।
त्यो झन् दुःख लाग्दो कुरा थियो। हामीलाई पनि दुःख लाग्दो, सबैलाई दुःख लाग्दो कुरा हो। नेपाल अधिराज्यका मान्छेलाई
छोटोमा भन्दा दल र नेताहरू सुध्रिएनन्।
दलका नेता सुध्रिनुपर्छ। दलका नेता नसुध्रेसम्म देशले सुख पाउँदैन। दलका नेता र अब एउटा कुरो चाहिँ के भन्न चाहन्छु म भनेदेखि, पार्टीका शीर्ष नेताहरूले मेरो नातावाद कृपावाद नगरिकन स्वच्छ काम गर्ने, स्वच्छ भएको स्वच्छ मान्छेलाई प्रतिनिधि बनाउनु पर्छ। स्वच्छ मान्छेलाई, आफ्ना मान्छेलाई मात्रै, आफ्ना भाषा आफ्ना नजिकका मान्छेलाई बनाउनु चाहिँ हुँदैन। म चाहिँ त्यो भन्छु।
हस्, अरू केही भन्न चाहनुहुन्छ?
यो भ्रष्टाचार गर्ने अथवा के अरे भ्रष्टाचारी यदि छन् एमाले भित्र कुनै पनि भ्रष्टाचारी छ भने अहिले एमालेको सरकार छैन, तुरन्तै के अरे समातेर भ्रष्टाचारी जति एमाले होस् पहिला लगेर एमालेलाई खोरमा हाल्नुपर्छ, त्यहाँबाट दोस्रो त्योभन्दा पछि अर्को पार्टीलाई हाल्नुपर्छ। एमाले भनेर एमालेको झन्डा बोकेर एमाले भनेर के अरे हिँडेर
भ्रष्टाचारी कोही पनि उम्किन पाउनुहुन्न।
पाउनु।
भ्रष्टाचार गर्छ भने त्यसलाई फाँसी दिनुपर्छ।
हामीसँग हुनुहुन्छ नबिना लामा, यहाँलाई स्वागत छ रातोपाटी टिभीमा। 11औं महाधिवेशनको तामझाम एकदम भव्यताका साथ हुँदैछ, भव्य माहौल देखियो यहाँ, कतिको उत्साहित हुनुहुन्छ यो माहौल देखेर?
नेकपा एमालेको यो महाधिवेशनमा हामी सबै कार्यकर्ताहरूको निम्ति एउटा चाड हो, दसैँ हो, तिहार जस्तै हो। त्यसकारण यसमा चाहिँ यो महोत्सव जस्तै पनि हो, तर यद्यपि यो विचारको महोत्सव हो, यो सिद्धान्त र नेतृत्वको बिचको प्रतिस्पर्धाको महोत्सव हो। यसले गर्दा म जस्तो केन्द्रीय सदस्यको निम्ति त निकै एउटा चाहिँ के हो भन्दाखेरि यो नेतृत्व परिवर्तनको निम्ति एउटा चाहिँ एउटा सुनौलो अवसर पनि हो।
यो महाधिवेशनले युवालाई चाहिँ कतिको ठाउँ दिँदैछ, स्थान दिँदैछ?
हाम्रो चाहिँ यो नेकपा एमाले युवा मैत्री पार्टी नै हो र हामीले यसपालि चाहिँ अझै झन् पार्टीको केन्द्रीय पोलिसीबाटै युवालाई कुनै निर्वाचन क्षेत्रमा एउटा 40 मुनिको युवालाई अनिवार्य प्रतिनिधि गराउने भन्ने हामीले छुट्टै नीति पनि बनायौँ। त्यसले गर्दा यो महाधिवेशन युवा मैत्री महाधिवेशन हुनेछ र त्यसको नेतृत्व पनि युवा मैत्री नै हुनेछ भन्ने मैले पूर्ण विश्वास ल्याएको छु।
जेनजी आन्दोलनपछि हरेक पार्टीभित्र नेतृत्व हस्तान्तरणको कुरा र पुस्तान्तरणको कुरा व्यापक रूपमा यो बहसहरू उठे, यहाँ चाहिँ के भन्नुहुन्छ?
होइन, हाम्रो पनि योभन्दा 3 महिना अगाडि हामीले विधान महाधिवेशन गऱ्यौँ, विधि नीतिको महाधिवेशन। त्यसमा व्यापक ढङ्गले हामीले नेतृत्व परेको नीतिको विषयमा व्यापक हामीले कुरा उठायौँ। केन्द्रीय कमिटीको बैठकमा पनि हामीले यो विषयमा बदलितो राजनीतिक परिस्थिति विषयमा अब पार्टीलाई कसरी अगाडि बढाउने भन्ने कुरामा हामीले व्यापक कुराकानी उठाइसकेको छ। म आफैले पनि नेतृत्वको कुरा उठाएको हो। तर अहिले राष्ट्रिय अलि सङ्कटको अवस्थामा, राजनीति अलिकति क्राइसिसको अवस्थामा भएको हुनाले अब एमाले भित्रको चाहिँ नेतृत्व परिवर्तन भन्दा पनि भएको नेतृत्वहरू मध्येमा अध्यक्ष आफै अब दोहोरिने उहाँले एउटा चाहिँ इन्ट्रेस्ट व्यक्त गरेको हुनाले अहिले युवा उहाँको विकल्प नदेखेको।
नमस्कार, मेरो नाम चाहिँ चन्द्रावती नेपाली हो। मेरो घर चाहिँ लिसङ्खु पहाड गाउँपालिका वार्ड नम्बर 6 हो। म चाहिँ लिसङ्खु पहाड गाउँपालिका वडा नम्बर 6 को वडा सदस्य र लिसङ्खु गाउँपालिका कार्यपालिकाको सदस्य पनि हो। र एमालेको जिम्मेवारी भन्नुहुन्छ भने आज हाम्रो एमालेको महाधिवेशन हुँदैछ, थाहा छँदैछ सबैजनालाई। एमालेको मुक्ति समाजको प्रदेश सदस्य छु र लिसङ्खु पहाड गाउँपालिकाको चाहिँ उपसचिव छु।
अब 11औं महाधिवेशनमा चाहिँ कडा टक्कर हुनेवाला छ, दुईजना अध्यक्ष बीच एकजना अब केपी ओली र ईश्वर पोखरेल हुनुहुन्छ। कसले जित्नुपर्छ अर्थात् कस्तो नेतृत्व आउनुपर्छ?
हाम्रो नेकपा एमालेमा सबैजना नेतागणहरू सम्मान हुनुहुन्छ, हामीलाई सबैलाई चाहिने नै नेताज्यूहरू हुनुहुन्छ। ल र अहिलेको यो वर्तमान अवस्थामा चाहिँ अध्यक्षमा चाहिँ फेरि एकपटकको लागि केपी ओली नै हुनुहुहोस् भन्ने हाम्रो इच्छा हो, चाहना हो।
किन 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 ओली नै दोहोरिनुपर्छ?
अब यो सोधिरहनु भन्दा पनि सबै जनजाहेरै छ, यो किन गर्ने किन दोहोरिने भन्दा पनि उहाँले नेपालको लागि गरेको योगदान होइन, उहाँको भिजनकै कारण पनि अब नेकपा एमालेलाई उठाउन र देश बचाउनको लागि चाहिँ एमाले नै चाहिन्छ भन्ने चाहिँ हाम्रो ठम्याइ छ।
Thank you. स्वागत छ रातवाई टिममा।
धन्यवाद।
परिचय दिनु यहाँको।
म हेम खड्का, नेकपा एमाले उदयपुरको उपसचिव र यो 11औं राष्ट्रिय महाधिवेशनको प्रतिनिधि पनि।
हजुर, अहिले अब पार्टी 11औं महाधिवेशनमा कडा टक्कर हुनेवाला छ केपी शर्मा ओली र ईश्वर पोखरेल बीच। कस्तो नेतृत्व आउनुपर्छ, तपाईँ ओली वा पोखरेलको पक्षमा?
हाम्रो पार्टी नेकपा एमालेको जनताको बहुदलीय जनवादको सिद्धान्त अनुसार सर्वश्रेष्ठता हासिल गरेर लोकतान्त्रिक पद्धतिबाट यो नेतृत्व चयन हुनेछ। हामी पार्टीका तल तलबाट कार्यकर्ताको रूपमा हामीले काम गरेका एउटा कार्यकर्ताको हिसाबले यो देशलाई समृद्ध बनाउने, यो मुलुकलाई समृद्ध बनाउने, पार्टीलाई अझ मजबुत बनाउने, लोकतन्त्रलाई अझ मजबुत बनाउने खालको नेतृत्व हामीले यो 11औं महाधिवेशनले स्थापित गर्छ। त्यो खालको नेतृत्व स्थापित गर्नको निम्ति तमाम प्रतिनिधिहरू त्यतातिर उन्मुख हुन्छन् भन्ने मैले बुझेको छु। हामीले यो फलानो डिस्को भन्ने भन्दा पनि पार्टीलाई सक्षम बनाउने, मुलुकलाई सक्षम बनाउने, विकास निर्माणमा सधैँ पहरेदार भएर अगाडि बढ्ने यो खालका हाम्रो पार्टीको इतिहास भएको पार्टीलाई त्यही खालको सङ्कल्प बोकेर अगाडि बढ्ने नेतृत्व हामीलाई आवश्यक छ।
भने व्यक्तिभन्दा पनि एउटा विचार र नीति महत्त्वपूर्ण कुरा हो।
हो, विचार र नीति महत्त्वपूर्ण, व्यक्ति प्रधान कुरा होइन। हाम्रो पार्टीमा विचार छ, जनताको बहुदलीय जनवाद, त्यो विचारलाई तल तलसम्म अझ मजबुत बनाउने, नेपाली माटोलाई सुहाउने खालको, नेपाली जनतालाई सुहाउने खालको त्यो जनताको बहुदलीय जनवादलाई अगाडि बढाएर लिएर जाने र यो मुलुकलाई समृद्ध बनाउने काममा जुन नेतृत्वले अगाडि बढ्छ त्यो खालको नेतृत्वको आजको आवश्यकता हो। राष्ट्र र राष्ट्रियताप्रति वफादार बन्ने नेतृत्व आजको आवश्यकता हो भन्ने हाम्रो तमाम प्रतिनिधिको बुझाइ छ।
अब नेकपा एमालेको 11औं महाधिवेशनमा नयाँ नेतृत्वका लागि चुनाव हुँदैछ, कस्तो नेतृत्व चाहनुहुन्छ?
अब नेकपा एमालेलाई अग्रगतिमा लान सक्ने होइन, नेकपा एमाले भनेको यस्तो पार्टी हो कि अब सिङ्गो देशको भविष्यसँग जोडिएको पार्टी छ। त्यस कारणले पार्टीको मात्र होइन देशको सम्म भविष्यलाई सुनिश्चित गर्न सक्ने नेतृत्व चाहिँ चयन हुनुपर्छ।
अब व्यक्तिगत रूपमा प्रश्न भन्नुपर्दा तपाईँ केपी ओलीको पक्षमा वा ईश्वर पोखरेलको पक्षमा?
म केपी ओलीको पक्षमा।
किन उहाँको नेतृत्व फेरि आवश्यक पर्यो देशलाई?
उहाँ जस्तो डाइनामिक नेतृत्व अरूमा छैन र अझ पनि एकचोटि चाहिँ केपी ओलीको आवश्यक छ भन्ने चाहिँ।
यत्रो ठुलो जेनजी आन्दोलन भयो, युवाहरूले चाहिँ नयाँ नेतृत्व होइन, नयाँ युवाले चाहिँ देश हाँक्नुपर्छ भन्छन्, यहाँलाई चाहिँ केपी ओली नै फेरि चाहिने?
होइन, हामीले युवा मात्र भनेर पनि होइन, भिजनेबल पनि चाहियो। यो बच्चा खेलेको जस्तो कुरा होइन नि त, देश चलाउने कुरा एकछिन आन्दोलन गरेको जस्तो कुरा होइन। त्यस कारणले गर्दाखेरि देशको भाग्य र भविष्यको लागि केपी ओलीकै खाँचो छ अहिलेसम्म पनि।
मेरो नाम होतराज ढकाल, नेकपा एमाले रामेछाप जिल्ला उपाध्यक्ष।
11औं महाधिवेशनमा अब कडा टक्कर हुँदैछ केपी शर्मा ओली र ईश्वर पोखरेल बीच। कस्तो नेतृत्वको पक्षमा हुनुहुन्छ, कसले जित्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
म नेकपा एमालेको पक्षमा छु। हाम्रो पार्टी दुईटै विषयमा विश्वास गर्छ। नेकपा एमालेको लोकतान्त्रिक विधिलाई पनि हामी आत्मसात गर्छौँ र जनवादी केन्द्रीयतालाई पनि हामीले आत्मसात गर्छौँ र दुवै हिसाबले जाँदाखेरि जसरी बाहिर जे भाष्य निर्माण गरिँदैछ तर आन्तरिक पार्टीमा त्यस्तो विषय देख्दैनौँ हामीले। आन्तरिक रूपमा भित्र बसेर हेर्दाखेरि त्यति धेरै ठुलो टकराव हामीले देखिरहेका छैनौँ र सौहार्दपूर्ण वातावरणमा हाम्रो महाधिवेशन सम्पन्न हुन्छ।
11औं महाधिवेशनमा अहिले बडो चासोका साथ हेरिएको छ यो महाधिवेशनलाई। जेनजी आन्दोलन पनि भएको छ। अब नेकपा एमालेको नेतृत्व अध्यक्षमा कस्तो व्यक्तिले जित्नुपर्छ, कस्तो नेतृत्व आउनुपर्छ? अब
कस्तो भन्दाखेरि चाहिँ अब ट्याक्कै म प्रतिनिधि त होइन, तर महाधिवेशनको 11औं महाधिवेशनमा चाहिँ अब कस्तो नेतृत्व आउनु भन्छ, जो प्रतिनिधि देशैभरबाट आउनुभएको छ नि 2200 2300 प्रतिनिधिले चाहिँ उहाँहरूले कस्तो नेतृत्व चयन गर्नुहुन्छ भन्ने कुरा रह्यो।
जेनजी आन्दोलन पछाडि व्यापक रूपमा नेतृत्व हस्तान्तरणको र पुस्तान्तरणको बहसहरू पनि भए। यो यसपटक चाहिँ नेकपा एमाले युवाहरूलाई कतिको ठाउँ देला, के लाग्छ?
होइन, हाम्रो पार्टीमा अस्ति विधान महाधिवेशनमा पनि छलफल भएको छ, 10% त्यही युवाहरू 40 वर्षको मुनिलाई युवालाई दिने भनेर चाहिँ, तर हिजोको सचिवालय बैठकले चाहिँ फेरि 15% चाहिँ क्लस्टर छुट्याउनुपर्छ, युवाहरूलाई सुरक्षित गर्नुपर्छ 40 वर्ष मुनिको भनेर छलफल भएको छ। अब 15 कि 10% मात्रै उहाँहरूको फिक्स हुन्छ, युवाको मेजोरिटी हुन्छ अहिलेको महाधिवेशनमा। युवालाई प्रोत्साहन गर्दै र स्थान दिँदै गइरहेको छ यो महाधिवेशनले। आशा छ एकदम युवाको जोस जाँगरलाई बुझ्छ भन्ने कुराहरू हो, यति हो।
म कुमार विश्वकर्मा, नेपाल उत्पीडित जाति मुक्ति समाज, अहिले चाहिँ मुक्ति समाज नेपाल भन्छौँ, यो सङ्गठनको केन्द्रीय सचिवालय सदस्य, बागमती प्रदेश इन्चार्ज।
11औं महाधिवेशन भव्यताका साथ आज उद्घाटन भयो, नेतृत्वका बहसहरू भइरहेका छन्। कस्तो नेतृत्व आउनुपर्छ अब एमालेमा?
नेकपा एमालेमा अबको नेतृत्व भनेको चाहिँ अहिले भइरहेको यो विध्वंसलाई सच्याएर यो जलेका संरचनालाई उठाउन सक्ने अनि चारैतिरबाट देश तथा विदेशबाट चाहिँ नेकपा एमालेप्रति भएको आक्रमणसँग प्रतिरोध गर्न सक्ने र सम्पूर्ण जनताहरू, त्यो चाहे त्यो 70 क्रस भएका पाका नागरिक हुन्, चाहे त्यो 10-12 वर्षका भाइ बहिनीहरू हुन्, चाहे जेनजेड पुस्ता हुन्, सबैलाई समेटेर सिङ्गो नेकपा एमालेको राष्ट्रिय शक्ति निर्माण गर्न सक्ने मान्छे चाहिँ अबको नेतृत्वमा आउनुपर्छ।
व्यक्तिगत रूपमा सिधै भन्नुपर्दा तपाईँ केपी शर्मा ओलीकै निरन्तरता चाहनुहुन्छ वा ईश्वर पोखरेल आउनुपर्छ?
व्यक्तिगत रूपमा चाहिँ अहिले नबोलिहाल्दा राम्रो हुन्छ, यसकै पक्षमा भन्दा पनि। अब सारमा चाहिँ नेकपा एमाले एकजुट बनाउने खालको नेतृत्व चयन हुनुपर्छ मात्र भनौँ अहिलेलाई।
जेनजी आन्दोलनपछि दलहरू र नेताहरू नसुध्रेका हुन्, के लाग्छ यसलाई?
नसुध्रेको भन्न मिल्दैन।
सुध्रिएको भए त पुस्तान्तरणको कुरा आएको छ होइन, नेतृत्व हस्तान्तरणको कुरा आएको छ, नेताहरू त आफ्नै पदमा बसिरहन चाहनुभएको छ।
यो पार्टीलाई र सरकारलाई नेतृत्व गर्ने पद भनेको, जिम्मेवारी भनेको चाहिँ गहन जिम्मेवारी हो। यो गफको भरमा, लहै लहैको भरमा, मलाई पनि बनाइदेऊ भनेको भरमा पद बाँडेर सम्भावना हुँदैन। यो नेकपा एमाले भने चाहिँ अहिले राष्ट्रलाई हाँक्ने र विदेशसँग चाहिँ नेपालको सरसिमानाको बारेमा, नेपालको अस्तित्वको बारेमा आवाज उठाउने पार्टी भएको कारणले गर्दा एकैचोटि टपक्क टिपेर राजनीति नबुझेका साथीहरूलाई, पार्टीको देशको अवस्था नबुझेका पार्टीलाई, देशी विदेशी शक्तिसँगको सन्तुलन नबुझेका साथीहरूलाई एकैचोटि नेतृत्वमा लाने ठाउँमा हामी पुग्नु हुँदैन। अहिले चाहिँ पार्टीको केन्द्रीय कमिटी, त्यहाँका पदाधिकारी लेभलसम्ममा चाहिँ तल्लो पुस्तालाई लगेर बिस्तारै चाहिँ नेतृत्वमा लाने गरी जानुपर्छ। एकैचोटि टिपेर लगेर चाहिँ त्यो अनुभवहीन साथीले सञ्चालन गर्न सक्नुहुन्छ जस्तो हाम्रो मनस्थितिले भन्दैन।
हामीसँग हुनुहुन्छ धर्मगिरी अन्य राष्ट्रका निवर्तमान उपाध्यक्ष र नेकपा एमालेको 11औं महाधिवेशनका लागि केन्द्रीय सदस्य पदका आकांक्षी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
महाधिवेशनको माहौल एकदम भव्य भइरहेको छ। यहाँले पनि धेरै समय पार्टीमा बिताउनु भयो। योपालि नेकपा एमालेको केन्द्रीय सदस्यको लागि युवा तर्फबाट युवा क्लस्टरमा चाहिँ केन्द्रीय सदस्यका लागि उम्मेदवारी दिने तयारी गर्नुभएको छ। कतिको उत्साहित हुनुहुन्छ?
एकदमै उत्साहित छु। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन देशमा जेनजी आन्दोलन पछाडिको विषम परिस्थितिको बिचमा अब नेपालमा राजनीतिक पार्टीहरूले यसरी आमसभा गर्छन् कि गर्दैनन्, राजनीतिक पार्टीहरू रहन्छन् कि रहँदैनन्, लोकतन्त्र रहन्छ कि रहँदैन भन्ने आम मानिसहरूमा एउटा खुल्दुली बढिरहेको बेला नेकपा एमाले यो भव्य महाधिवेशन गरेर अहिले पनि राजनीतिक दलहरूको महत्त्व छ, लोकतन्त्रको महत्त्व छ र लोकतन्त्रमा दलको विकल्प छैन भन्ने सन्देश र असंवैधानिक तरिकाले गठन भएको सरकारको विरुद्धमा आज पनि चाहिँ सबै जिल्लाहरूमा मान्छेहरू छन् र एमालेको त्यो पङ्क्ति छ भन्ने सन्देश यसले दिएको छ। र यो सँगसँगै नेकपा एमाले अन्डर 40 युवाहरूलाई पनि एमालेको केन्द्रीय कमिटीमा स्थान दिनुपर्छ भनेर एउटा चाहिँ त्यो क्लस्टर छुट्टै बनाउने हामी सुनिरहेका छौँ। प्रतिनिधि छनौटको सन्दर्भमा पनि प्रत्येक निर्वाचन क्षेत्रबाट अन्डर 40 चाहिँ प्रतिनिधि लिएर युवाको प्रतिनिधित्वलाई सुनिश्चित गरेको छ। मलाई लाग्छ नेकपा एमाले त्यस्तो पार्टी हो जुन मदन भण्डारी छोटो सानै उमेरमा 39 वर्षमा पार्टीको महासचिव हुनुभएको थियो। त्यसकारण आज 40 मुनिका युवाहरूलाई नेकपा एमाले केन्द्रीय कमिटीमा स्थान दिँदैछ, दिनु पनि पर्छ। किन भन्दा आज दिनुपर्ने मात्रै होइन, आज पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली, उपाध्यक्ष कमरेडहरू, महासचिव, उपमहासचिव लगायतको आजको नेकपा एमालेको पदाधिकारी जो हुनुहुन्छ उहाँ पहिलोचोटि एमालेको केन्द्रीय कमिटीमा आउँदा पहिलोचोटि चाहिँ संसद लड्दा चाहिँ उहाँ पनि यही 29-30 देखि 32-33 वर्षको उमेरमा नै पहिलोचोटि केन्द्रीय कमिटीमा आउनुभएको थियो। पहिलोचोटि चाहिँ जनताबाट चाहिँ निर्वाचित हुनको लागि उहाँ उम्मेदवार बन्नुभएको थियो भने आज पनि नेकपा एमाले हिजोको त्यो विरासतलाई कायम गर्दै अब युवालाई स्थान दिनुपर्छ र त्यो चाहिँ पार्टीले त्यो किसिमको सङ्केत पनि गरिरहेको छ। र जब युवालाई सङ्केत गरिसके पछाडि म पनि लामो समय अनेरास्ववियुको आन्दोलनमा अनेरास्ववियुको क्याम्पस कमिटीदेखि लिएर तपाईँको केन्द्रीय कमिटी हुँदै तपाईँको अनेरास्ववियुको एउटा महत्त्वपूर्ण कारखानाबाट चाहिँ उत्पादन भएको एउटा कार्यकर्ता भएको हिसाब लिएर एउटा आन्दोलनको मुभमेन्ट निकाल्ने राजधानी जुन 62-63 को आन्दोलनसम्म पनि एउटा योगदान गरेको एउटा युवा भएको कारणले यो चाहिँ पार्टीको 11औं महाधिवेशनमा मेरो केन्द्रीय सदस्यमा उम्मेदवारी हुनेछ र त्यसमा सबै प्रतिनिधि कमरेडहरूले पार्टीले हामी जस्ता युवाहरूलाई पनि पार्टीमा स्थान दिनुहुनेछ। किन भन्दा पार्टी तीनवटा पुस्ताको संयोजन हुनुपर्छ। एउटा पुस्ता अनुभवी पाएको पुस्ता छ, त्यसले पार्टीलाई डोराउँदै हिँड्नेछ। दोस्रो मध्यम पुस्ता, त्यसले पार्टीमा कमिङ लिडरसिपको नेतृत्व, कमिङ लिडरसिपको हिसाबले त मध्यम पुस्ता बस्ने छ भने भोलि बिहानको लिडरसिपको लागि तयार गर्ने युवा पुस्ता पनि त्यो पार्टीमा हुनेछ। अनि मात्र यो पार्टी सबैको पार्टी हुनेछ, नत्र एउटै पुस्ता पदाधिकारी हुने, एउटै पुस्ता स्थायी कमिटी हुने, त्यही पुस्ता पोलिट ब्युरो हुने, त्यही पुस्ता नै केन्द्रीय सदस्य हुने हो भने त्यो चाहिँ सबै पुस्ताको चाहिँ समावेश गरेको पार्टी हुँदैन। त्यसकारण पनि म यो पार्टीको महाधिवेशनमा केन्द्रीय कमिटीको सदस्यमा उम्मेदवारी दिनेछु युवाको तर्फबाट। त्यसमा सबैको साथ र सहयोगको अपेक्षा गरिरहेको छु मैले।
जस यसपालि नेकपा एमाले बढीभन्दा बढी युवाहरूलाई केन्द्रीय सदस्यमा अर्थात् पार्टीमा स्थान दिनेछ भन्ने एकदम विश्वास र त्यो तयारी छ।
मलाई एकदमै विश्वास छ, किन भन्दा नेकपा एमाले नयाँ परिस्थितिलाई चाहिँ विश्लेषण गरेर त्यो अनुसारको योजना बनाउने पार्टी हो। हिजो बिहान जति बेला चाहिँ 48-49 सालतिर अब चाहिँ नेकपा एमालेको सरकार बन्यो भनिसके पछाडि बुढाबुढीहरूलाई मार्छ, गोली ठोक्छ, बुढाबुढीहरूको पार्टी एमाले रहँदैन भन्ने बेला जति बेला चाहिँ नेकपा एमालेको नेतृत्वमा 9 महिना मनमोहन अधिकारीको नेतृत्वमा नेकपा एमालेको सरकार बन्यो, त्यति बेला त्यो सरकारले बुढाबुढीहरूलाई एमाले झन् बढी माया गर्छ, उमेर पुगेका पाकाहरूलाई माया गर्छ भनेर वृद्ध भत्ता दिएर त्यो जुन चाहिँ एमाले विरोधी तत्त्वले भनेको कुरालाई खण्डन गरिरहेको थियो भने आज फेरि एउटा भाष्य निर्माण गरिँदैछ कि नेकपा एमाले नयाँ पुस्ताहरूलाई समेट्दैन, जेनजीहरूलाई समेट्दैन अथवा नयाँ पुस्ताको भावना समेट्दैन भन्ने किसिमले जुन आक्रमण गरिएको छ त्यो आक्रमणलाई परास्त गर्नको लागि त्यो आक्रमणलाई मिथ्या तुल्याउनको लागि पनि नेकपा एमाले केन्द्रीय कमिटीमा बढीभन्दा बढी युवाहरूलाई स्थान दिनेछ र नेकपा एमालेका सचेत प्रतिनिधि कमरेडहरूले पनि युवा पुस्तालाई पार्टीमा ल्याउने कुरामा त्यो भूमिका निर्वाह गर्नुहुनेछ भन्नेमा म ढुक्क छु।
यहाँ चाहिँ हालकै अध्यक्ष केपी शर्मा ओलीले फेरि जित्नुपर्छ, उहाँलाई जिताउनुपर्छ, उहाँ नै अध्यक्ष हुनुपर्छ भन्नुहुन्छ कि उहाँलाई टक्कर दिनका लागि ईश्वर पोखरेलले पनि उम्मेदवारी दिँदै हुनुहुन्छ अध्यक्षमा, उहाँ आउनुपर्छ भन्ने लाइनमा हुनुहुन्छ?
म यो कुरामा मेरो के कुरा छ भने आज नेकपा एमाले चौतर्फी घेराबन्दीमा छ। आज नेकपा एमालेको विरुद्धमा आज विदेशी शक्तिहरू आज नेकपा एमालेको विरुद्धमा छ। आज नेकपा एमाले भन्दा अरू भिन्न पार्टीहरू नेकपा एमाले कमजोर बनाइयो, कसरी कमजोर बनाउने भन्ने योजनामा छ। आज विदेशी शक्ति पनि जबसम्म नेकपा एमाले कमजोर हुँदैन तबसम्म यो राष्ट्रियता कमजोर हुँदैन। त्यसकारण नेकपा एमाले कमजोर भयो भने मात्र देशमा अस्थिरता सिर्जना गर्न सकिन्छ भनेर आज ती विदेशी तत्त्वहरू पनि लागिरहेको अवस्थामा म नेकपा एमालेलाई एक मना एकताका साथ सबै पुस्ताको समायोजन गरेर आज त्यो किसिमले सर्वसम्मत रूपमा नेतृत्व निर्माण गर्नुपर्छ। हुन्छ, सर्वसम्मत रूपमा नेतृत्व निर्माण भएन भने सबैको इच्छालाई हामीले सम्मान गर्नुपर्छ, किनभने सबैको पार्टीमा त्यही किसिमको योगदान छ। तथापि पनि के हो भने यो परिस्थितिमा जेनजी आन्दोलनमा आज नेपालको झन्डा ओढेर सिंहदरबार जलाएको परिस्थितिमा, नेपालको झन्डा ओढेर तपाईँको संसद भवन जलाएको अवस्थामा, नेपालको झन्डा ओढेर तपाईँको व्यक्तिका सार्वजनिक सम्पत्तिहरूलाई तपाईँको तहस नहस पारेर आगो लागेको अवस्थामा राजनीति एउटा नेता भएको आधारमा आज नेताका घरहरू चाहिँ छानी छानी आगो लाउने, तर त्यही नेताको घर छानी छानी आगो लाउनेहरूले आज चाहिँ चोक चोकमा तपाईँको ठाउँ ठाउँमा आज विभिन्न नाममा पार्टी दर्ता गरेका छन्। त्यसकारण ती नेपालको झन्डा ओढेर राजनीतिक दलका नेताको घर छानी छानी आगो लाउनेहरूले आज पार्टी दर्ता गर्दै हिँडिरहेका छन् भने पनि यो एउटा चाहिँ लोकतन्त्रको दलीय व्यवस्थाको जित हो। त्यसकारण पनि तिनीहरूलाई परास्त गर्नको लागि पनि मलाई लाग्छ एक मना एकताको महाधिवेशन हुनुपर्छ। यदि त्यो भएन भने उम्मेदवारहरू धेरै हुनुभयो, सीमित 251 जनाको केन्द्रीय कमिटी, 15 जनाको पदाधिकारी बन्ने छ। त्यसमा धेरैको इच्छा भयो भने कम्तीमा एकले अर्कोको आलोचना गरेर, एकले अर्कोलाई गाली गरेर होइन, किन भन्दा यो महाधिवेशन पछाडि पनि हामी सबै कमरेडहरू एकै ठाउँ भएर नेकपा एमालेको भोट माग्नुपर्छ, नेकपा एमाले जनताको बिचमा जानुपर्छ। त्यसमा आज जित्ने हार्ने सबै कमरेडहरू चाहिँ त्यो भूगोलमा जानुपर्ने छ भनिसकेपछि कसैलाई गाली गरेर होइन, एउटा पक्षले अर्को पक्षलाई गाली गरेर, एउटा पक्षले अर्को पक्षलाई चाहिँ तपाईँको आरोप लगाएर होइन, एउटा पक्षले आफ्नो भन्दा अर्को पक्षको सम्मान गरेर यो नेतृत्व चयन हुनुपर्छ भन्ने पक्षमा छु। र कसको पक्षमा लाग्ने भन्ने सन्दर्भमा मलाई आज अहिलेसम्म पनि लाग्छ एमालेको महाधिवेशन सर्वसम्मत हुन्छ, सबै नेताहरू त्यहाँ अट्नु नै छ, एउटा पुस्ता सबै पुस्ताको नेताहरू त्यहाँ अट्नु नै छ भन्ने म विश्वासमा छु। त्यसकारण म सर्वसम्मत रूपमा नेतृत्व निर्माण गर्नुपर्छ भन्ने अभियानमै भएको कारणले त्यो हुन्छ र नभइसके पछाडि त्यसको बारेमा फेरि छलफल गर्न सकिन्छ।
मेरो नाम कृष्ण प्रसाद कटेल, बरा क्षेत्र 1 सुनसरी। म नेकपा एमालेको सङ्गठित कार्यकर्ता।
कति वर्ष भयो पार्टीमा लागेको?
पार्टीमा लागेको 45-46 सालदेखि नै अनवरत रूपमा यो पार्टीमा सङ्गठित छु।
एमालेमा अब कस्तो नेतृत्व आउनुपर्छ, कसले जित्ने, ओली वा ईश्वर पोखरेल?
यो परिस्थितिमा राष्ट्र अन्तर्राष्ट्रिय स्तरमा छवि भएको क्षमतावान नेता जसले चाहिँ यो देशमा ठुल्ठुला विकास निर्माणका पूर्वाधारका योजनाहरू, कायापलट गर्ने योजनाहरू लिएर के अरे सुरुङ मार्गदेखि लिएर धरहरा, घन्टाघर, ठुल्ठुला चौडा बाटा लगायतका पुल पुलेसा बनाउने परिकल्पना गर्ने, प्रत्येक पालिकामा एउटा अस्पताल निर्माण गर्ने भिजन भएका लिडरसिप नेता भएको कारणले अहिलेको परिस्थितिमा केपी ओली नै आवश्यक छ र एकपटक केपी ओलीलाई नै दिएर अन्य युवा पुस्तालाई पनि साथसाथै लिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा छ।
छोटोमा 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 छोटोमा।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्।
निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।